पवित्र आत्मालाई पछ्याउनलाई कसरी परमेश्वरले ढोकाहरू खोल्नुहुन्छ भने
is learning how to follow him in prayer.
प्रार्थनाद्वारा पवित्र आत्मालाई कसरी हामीले पछ्याउने भनेर हामीले जान्नुपर्दछ।
If you learn to follow him in prayer,
यदि हामीले प्रार्थनामा परमेश्वर पवित्र आत्मालाई पछ्याउन जान्यौँ भने,
if you are speaking the words that he gives you,
पवित्र आत्माले हामीलाई जुन शब्दहरू दिनुहुन्छ त्यो हामीले भन्यौँ भने,
if you are speaking in the same rhythm that he speaks,
अनि पवित्र आत्मा जसरी बोल्नुहुन्छ त्यही तालमा हामीले पनि बोल्यौँ भने,
if he goes loud, you go loud.
पवित्र आत्मा जब उच्चमा जानुहुन्छ उच्च आवाजमा बोल्छौँ,
If he goes quiet, you go quiet.
अनि जब उहाँ शान्त हुनुहुन्छ हामी पनि शान्त हुन्छौँ,
If he starts to sing, you start to sing.
अनि जब उहाँले गीत आराधना गर्नुहुन्छ हामी पनि आराधनामा जान्छौँ,
If you groan, if the Holy Spirit is groaning, you groan.
अनि जब भित्र सुस्केरामा बोल्नुहुन्छ हामी पनि सुस्केरामा बोल्छौँ।
You see, so many people go into prayer and they pray one way,
धेरै जस्तो मान्छे चाहिँ प्रार्थनामा जान्छन्, एकै प्रकारले प्रार्थना गर्छन्,
loud and fast.
छिटो छिटो अनि ठुलो भाषामा बोलेर प्रार्थना गर्छन्,
That is not following the Holy Spirit.
तर त्यो पवित्र आत्मालाई सधैँ पछ्याइरहेको हुँदैन।
He doesn't do the same thing all the time the same way.
सब एउटै किसिमले सधैँभरि एउटै कुरामा चाहिँ पवित्र आत्माले त्यसरी लिड गर्नुहुन्न।
He talks just like you and I talk.
हामीले जसरी साधारण भाषामा कुरा गर्छौँ त्यसै गरी पवित्र आत्मा हामीसँग बोल्नुहुन्छ।
Sometimes I get loud.
कहिलेकाहीँ उच्च आवाजमा बोल्नुहुन्छ, कहिलेकाहीँ हाँस्नुहुन्छ, कहिलेकाहीँ गीत गाउनुहुन्छ,
Sometimes I laugh. Sometimes I sing. Sometimes I get very quiet.
कहिलेकाहीँ चुपचाप गरेर बस्नुहुन्छ।
There are different ways that I communicate.
त्यहाँ फरक फरक किसिमले चाहिँ पवित्र आत्माले गर्नुहुन्छ, काम गर्नुहुन्छ।
It's the same with the Holy Spirit.
पवित्र आत्माले त्यही पवित्र आत्मा हुनुहुन्छ, एउटै फरक फरक तरिकाले काम गर्नुहुन्छ।
So as you learn to follow him,
यदि हामी पवित्र आत्मालाई पछ्याउँछौँ भने,
and you're standing in front of somebody who needs Jesus,
अनि जब हामी येशू ख्रीष्ट चाहिएको, मुक्ति चाहिएको कसैको छेउमा बसिराखेका छौँ भने,
just be aware that God will often give you something about that person,
अनि त्यो व्यक्तिको बारेमा केही बोल्नलाई, भन्नलाई, केही दिनलाई परमेश्वरले चलाउनुहुन्छ।
and they will think, why does he know that about me?
अनि उनीहरूले भन्छन् कि ओहो, उहाँलाई कसरी थाहा भयो यो मेरो बारेमा यो कुरा, अनि उहाँले कसरी बुझ्नुभयो मेरो बारेमा यो कुरा भनेर भन्छन्।
Why does she know that about me? I've never met this person,
अनि मैले पनि यो कन्फरेन्स भएको मान्छे सबैलाई कहिल्यै भेटेको छैन, मैले कहिले देखेको छैन, तर यसो हेर्दाखेरि चाहिँ मैले सबैलाई चिनेको, सबैलाई जानेको, भेटघाट भएको जस्तो पो सुनिन्छ।
and yet they seem to know about me. And it's not because of you, it's because of God.
त्यो चाहिँ परमेश्वरद्वारा भएको, पवित्र आत्माले त्यसरी देखाउनु भएको हो, तपाईँ र मबाट होइन।
And people are looking for a God who knows them.
मान्छेहरूले चाहिँ यस्ता मान्छेहरू खोजिरहेका छन् जसले परमेश्वरसँग सिधा सिधा कुरा गर्न सक्छन्, संवाद गर्न सक्छन्, त्यस्ता व्यक्तिहरूको खोजीमा छन्।
They're getting tired of going and praying and nothing and walking away empty.
थाकिसके मान्छेहरू प्रार्थना गर्दा गर्दा केही नपाएर निराश भएर उदास भएर धेरै मान्छेहरू फर्किसके।
People that follow Islam
अनि मान्छेहरूले जस्तो मुस्लिम इस्लामलाई पनि पछ्याउँछन्, दिनको 5 चोटि उनीहरू प्रार्थना गर्छन्,
pray many times a day. They get up, walk away empty.
अनि तिनीहरू तर प्रार्थना गरिसकेर खाली फर्किन्छन्, तर त्यहाँ परमेश्वरसँग सम्बन्ध हुँदैन।
There's no relationship with their God. But when you show somebody a God that you have relationship with,
जब हामीले कसैलाई देख्छौँ जससँग परमेश्वरको सम्बन्ध गाँसेको हुन्छ, परमेश्वरसँग छन्,
and that same God knows about them,
अनि त्यही सेम परमेश्वर, उही परमेश्वरले चाहिँ हाम्रो बारेमा पनि जान्नुहुन्छ, सबै कुरा जान्नुहुन्छ।
that will make them stop and listen.
अनि उनीहरूले चुप लागेर उनीहरूलाई सुन्ने बनाइदिनुहुन्छ, त्यसरी सुन्न सक्छन्।
Okay, we have another testimony here.
हामी अर्को एउटा गवाही लिनेछौँ सानो हाम्रो नानी रिताबाट।